हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि सेवारो। आशा छ तपाईँहरू सबै नै कुशल मङ्गल हुनुहुन्छ होला है। आज चाहिँ हामी धेरै समयको अन्तरालपछि फेरि एउटा टोली लिएर चाहिँ हामी बुकुलुङ भन्ने ठाउँमा चाहिँ घुम्न गइरहेको छौँ। केही छन् है, लाइफका कतिवटा समस्याहरूलाई चाहिँ केही ठाउँमा थन्काएर चाहिँ रिफ्रेसमेन्टको लागि गइरहेको छौँ। एकदमै राम्रो टोली छ। हामी यसमा पञ्चायतका कतिजना साथीभाइहरू साथसाथै अन्य गाउँका साथीभाइहरू पनि जोडिएर एउटा ग्रुप बनाएर हामी बुकुलुङतर्फ लागिरहेको छ। र यो चाहिँ फर्स्ट टाइम म बुकुलुङतर्फ गइरहेको छु है। त्यहाँको दृश्य पनि तपाईँहरूलाई आजको यो भिडियोमा म अवश्य नै पस्किनेछु र आशा छ तपाईँहरूले भिडियो चाहिँ अन्तसम्म हेरिदिनुहुन्छ भनेर। वास्तवमा चाहिँ हाम्रो चाहिँ टङ्लु र तुमलिङको प्लान भएको थियो, तर कारणवश हामी जान सकेनौँ, वेदरको कारणले पनि अनि सबैको आफ्नो व्यक्तिगत समस्याले पनि जान सकेनौँ। सो आज चाहिँ हामी बुकुलुङतर्फ गइरहेका छौँ। अनि एउटा विशेष कुरो चाहिँ मेरो चाहिँ हिजोदेखि अलिकति दाहिने खुट्टा चाहिँ दुखिरहेको छ है। तैपनि साथीभाइहरूसँग सल्लाह गरेपछि होइन, एउटा टिम भएपछि हामीले जान्न भन्न सक्दैनौँ। अनि आजको यो रमाइलो छन् तपाईँहरूलाई रमाइलो दृश्यहरू, राम्रो राम्रो दृश्यहरू पनि म मेरो यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छु। आशा छ तपाईँहरूले यो भिडियोलाई चाहिँ स्किप नगरी अन्तसम्म हेरिदिनुहुन्छ भनेर। सो अब भने तपाईँहरूलाई यो यात्रा चाहिँ बुकलुङतर्फ लागिरहेको छौँ र बिबिचमा तपाईँहरूलाई सुन्दर दृश्यहरू हामी देखाउनेछ है। सो अहिले भने म चाहिँ यहाँनिर गाडी कुरेर बसेको छु। गाडी चाहिँ हाम्रो गाउँको गाडी सबै नै रिजर्भ भएको हुनाले साइलाधुराबाट रूपसेन दादाको गाडी गरेको छु। अनि बाटोमा आउँदा आउँदा कहाँ त्यहाँ पम्चर भएछ र टायर फेर्दै रहेछ, अलिकति ढिलो भइरहेको छ किनभने 7:30मा चाहिँ यहाँबाट हिँड्ने हो हामी हो। सो माथिबाट चाहिँ लगातार फोन आइरहेको छ। सो हाम्रो यो जुन फाइनल डेस्टिनेसन चाहिँ हामी अहिलेसम्म पुग्न सकेको छैनौँ। सो यो टी गार्डन आइपुगेको छ, यसलाई चाहिँ टिङलिङ भनेर चिनिँदो रहेछ। अनि अलिक गरम छ यहाँ। सो स्टिल हामी यहाँबाट 7 किलोमिटर जस्तै हिँड्नुपर्ने रहेछ। अनि समय चाहिँ निकै लाग्यो किनभने बिहान हामी लगभग 8, 8:30मा निस्केको होला र अहिले समय भएको छ तपाईँको 11:48। अनि केही क्षणको निम्ति चाहिँ हामी सुकिया बजारमा पनि सरसामानहरू किन्नको निम्ति भुलेको थियौँ। सो यो जग्गा चाहिँ एकदम हेर्दा मधेस जस्तो लागिरहेछ। सो यहाँ अहिले चाहिँ सोध्नु गएको छ हाम्रो साथीहरू, अब यताबाट जानुपर्ने हो या यतापट्टिबाट।
सोध्नु गएको कि खोलामै गएको?
डाँडाकाँडा। अहिले हामीलाई हाम्रो एक्चुअल डेस्टिनेसन कताबाट जानु भन्ने कुरा चाहिँ थाहा लाग्यो। सो यो बाटोबाट तेर्सो तपाईँको यहाँबाट 20 मिनट जति चाहिँ अब टाढो रहेछ। ल अहिले चाहिँ हामी बुकुलुङ भन्ने जग्गा आइपुग्न आँट्यो र म र जितेन साथी चाहिँ यहीँ
हेलो एभ्रिवान।
एसीमा छौँ है। एकदमै गर्मी ज्यादा रहेछ। अनि अब कति लगभग 20 मिनटको बाटो होला है।
हजुर।
ल सो भिडियो गर्नु पनि अप्ठ्यारो भयो कि भित्र बसेर। सो मजाले यहाँ एसीमा बसेर अब तपाईँहरूलाई चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन पुगेर त्यहाँको दृश्य पनि देखाउनेछौँ। बाटो त राम्रै छ त यो गाडी हल्ला हेर्दा त।
ठुलो यहाँ जाउँ न साथी है, हेर्नुहोस् त। हो।
यहाँ रोकेर एकछिन वरिपरि यसो उयो गर्नुपर्ने रहेछ हौ। यसो भन्नु न, ट्याप्प हिर्काइदिनु भन्नु न।
फिसिङ पनि गर्दो रहेछ।
ए रुप्सेन दा, टायर बस्यो क्या तपाईँको अगाडिको?
टायर बसेको यताबाट छ्याक छ्याक गरेर पर्दैछ, यतापट्टि हेर्नु, उतापट्टि उतापट्टि अगाडिपट्टि
हेरौँ है, हेरौँ।
राम्रो छ त अन्त सर त्यहाँ।
के अन्त अस्ति हामी जामुनियामा हामी मात्रै थियौँ त अन्त
बसेछ। के छ्याक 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 गरेर पर्दैछ।
होइन, जामुनियामा हामी मात्रै थियौँ त अन्त।
गिटी
ए यही होला है उयो भन्ने चाहिँ। अन्त के त्यताबाट पर पनि जानु सकिँदो रहेछ त?
होइन, हामी यतै जाउँ ल।
हुन्छ हुन्छ,
कता?
खुसी भयो नि।
यहाँ रहेछ
यस्तो बहुत पुरानो ब्रिज हो नि साथी।
जस्तो पनि लाग्यो साथी है।
यो खोला दुधेको त, यो खोला
ए यहाँ मजाको रहेछ त्यो। यसरी यहाँनिर ठाउँ ठाउँमा चाहिँ यसरी राम्रो राम्रो उयोहरू बनाएको रहेछ, बस्ने व्यवस्थाहरू गरिएको रहेछ। यहाँ कामहरू पनि हुँदो रहेछ है। हामी चाहिँ यहीँ खेल्ने होइन। सो अब चाहिँ आइपुग्यौँ होला पक्कै
तल थियो, तल थिएछ नि।
र है।
लाग्यो
अनि गाडी चाहिँ यहाँ राख्ने होला हौ।
होइन, तल बाटो जान्छ नि, तल जा भन्नु। गाई गोरु देखेर भागेछ। जाउँ जाउँ जाउँ। तल है
गो हो नि है साथी?
बेसी छ क्या साथीहरू त्यो त
हजुर त्यस्तो लाग्यो है। यो स्विमिङ पुल त यहाँ बनिँदैछ।
स्विमिङ पुलै बनिरहेको छ। ऊ हेर्नुहोस् त, बनावट यस्तो हुन्छ नि त हो।
हजुर हजुर,
स्विमिङ पुलको फर्मेसन चाहिँ यस्तो हुन्छ नि त, यता गहिरो हुन्छ हो, माथिबाट कम्ती मात्रै हुन्छ, 6 फिटहरू लागेको।
कसले कसले?
यो दुवै छैन कि तर साथी
ए यही भनेको रहेछ है स्विमिङ पुलहरू चाहिँ भर्खर सुरु हुँदो रहेछ है। सुमन सर चाहिँ अस्ति के गर्नु आएको थियो यहाँनिर चाहिँ?
होइन, यो अघि त्यहाँ भनेको स्विमिङ पुल छ भनेर।
ए सो अब चाहिँ पक्का आइपुग्यो सर है फाइनली।
आउनुहोस् उमेश भाइ। एकदम
हजुर।
आउनुहोस्, म जितेन भाइ एकछिन बात मारौँ खानाको लागि।
सो अहिले चाहिँ हामी भर्खरै हाम्रो स्पोटमा चाहिँ आइपुग्यौँ। सो बाँकी भिडियो तपाईँहरूलाई देखाउने छु र आशा छ तपाईँहरूले भिडियो चाहिँ हेरेर बसिदिनु हुनेछ। एकदमै राम्रो लाग्यो यो जग्गा चाहिँ यसरी व्यवस्थित प्रकारले निर्माण गरिएको रहेछ। यहाँ हेर्नुहोस्, स्विमिङ पुल पनि रहेछ। दुःखको बात चाहिँ यहाँ पानी कम्ती रहेछ हो। फ्यामिलीसँग आउनु चाहिँ राम्रो लाग्यो जग्गा। मौसम पनि एकदम साह्रो गरम पनि होइन, ठन्डा पनि होइन। सो हामीले चाहिँ खानाको व्यवस्था चाहिँ यहाँनिर होमस्टेमै रेसोर्टमै गर्ने भएको छ। सो यहाँ साथीहरू राम्रो हो है दादा यतिको जग्गा त है। ओके, सो अहिले चाहिँ हामी आइपुगेको छौँ र जस्तो आइपुग्यौँ यहाँनिर चाहिँ पानी पर्न सुरु भयो। तर यहाँनिर चाहिँ हामी चाहिँ अहिले रिसोर्टभित्र चाहिँ एकदमै दामी रहेछ, व्यवस्थित। अलिकति खाना चाहिँ एक्सपेन्सिभ रहेछ, पर हेड 300 रुपिस गरेर हामीलाई लियो। अनि अलिकति नेगोसिएसन चाहिँ भएन, किनभने उहाँहरूले पनि किनभने यो चाहिँ सहर बजारदेखि टाढो भएको हुनाले सबै कुरो महँगो पर्ने हुनाले उहाँहरूले त्यसलाई चाहिँ कन्सेसन गर्नु भएन हो। सो यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फोटो सेसन चलिरहेछ अहिले।
बिचमा राख्नु।
ला के हो त्यो छ
नखिच त्यो क्यामेरा।
भिडियो हुँदैछ, म कसरी नखिच भन्नु, के भयो?
सो अहिले चाहिँ हामी भित्र पसिसकेका छौँ र प्रब्लम चाहिँ के भयो भने बाहिर चाहिँ पानी स्टार्ट भयो है, पानी पर्न थाल्यो। हामीले खानाहरू सब अर्डर दिइसकेका छौँ र यहाँनिर सबैजनाले फोटोहरू खिच्ने कार्यक्रम चलिरहेको छ। यहाँ हेर्नुहोस्, राम्रो लाग्यो क्या यहाँ चाहिँ स्टे गर्न आयो भने चाहिँ राम्रो रहेछ यहाँनिर।
गरम पो भयो क्या अन्त।
अहिले चाहिँ हामी जति पनि घरबाट लिएको सामानहरू छ यहाँ ल्याउँदैछौँ। यहाँ हेर्नुहोस्, पानी झरी नभनी हाम्रो केटाहरू एकदमै खट्टी लागिपरेको छ।
बक्स पुऱ्यायो के पऱ्यो यहीँ दिने रहेछ नि।
होइन, बक्स ल्याउँछ अरे हौ, यहीँ दिन्छ अरे।
नआउनेहरूको आँसु लागेको जस्तो छ नि, नआउनेहरूको आँसु लागेको जस्तो छ।
हजुर, त्यही त। यो चाहिँ सबै सामानहरू हामीले घरबाट ल्याएका छौँ र हामीले लन्च अर्डर दिइसकेका छौँ यहाँभित्र। नआउनेहरूको आँसुले रुवाएको जस्तो त है।
अझै यहाँ त यो चौकी पनि हटाएर के बस्ने दिएको भए त भुइँमा बसेर मजा आउँथ्यो।
होइन
त्यो सबै
हुन्छ
अलिकति पानी यतिकै हो।
सो बाहिर चाहिँ पानी परिरहेछ, तरै पनि हामी यहाँ सबैजना आफ्नो काम गर्न व्यस्त छौँ। समय चाहिँ लगभग 1 बज्न आँट्यो।
तौलो गएको भए बिजोग हुन्थ्यो।
अब कार्यक्रमको सुरुवात हुन्छ यहाँ। र ऊ पर चाहिँ हाम्रो सेकुवा बनिँदैछ, सेकुवाको लागि हो यो चाहिँ। यो चाहिँ हामीले सेकुवाको लागि यहाँनिर रेडी गर्दैछ।
त्यो बादमा बोलिहाल्छ नि भाइ त।
हाम्रो एकदम जुगाड चाहिँ यहाँ भएको छ। यहाँ हेर्नुहोस्, चियाहरू पनि स्पेसल आएको छ। यो फ्याक्ट्रीबाट उठाएको त होइन होला नि,
अन्त यो देखाउन यो
नुनको
नुनको हो त।
हेरौँ न, देखिन्छ नि।
पानी झऱ्यो। र अब केही छ भने चाहिँ हामी आफ्नो यो हल्का ए यहाँ हेर्नुहोस्, माछा मेन माछा है साथी, चिकन चाहिँ कहाँ राख्नुभयो? यसको क्रेडिट चाहिँ यहाँ हाम्रो जितेन साथीलाई जान्छ। उहाँ हो, उहाँको मेहनत। भरे ब्याकग्राउन्ड साउन्ड हाल्नुपर्ने रहेछ नि, यसले त पानीले त डिस्टर्ब दिँदो रहेछ नि। वा हजुर, सुरु गरौँ है अब।
साथी मासु त पहिला पकाउँ भनेर नि बाउले भने मासु त पहिला पर्खाइहाल्यो नि।
हजुर, बिस्कुटहरू छ, क्रिमहरू। अब यो अलिकति हामी चाप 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 खाएर चाहिँ विशेष गरेर गीत प्रस्तुतिको कार्यक्रमहरू छ।
मिठो भइसक्यो है।
र आज ढिलै भए पनि यति सुन्दर ठाउँ, यति शान्त ठाउँमा होइन, अनि व्यवस्थित पनि लाग्यो। यहाँ ल्याउनुमा चाहिँ हाम्रो यहाँ आदरणीय सर सुमन सरको चाहिँ ठुलो हात छ। सर यो ठाउँसँग के पहिला परिचित हुनुहुन्थ्यो कि?
फर्स्ट टाइम
फर्स्ट टाइम हो है?
युट्युबमा चाहिँ हेरेको थिएँ।
हजुर, हामीलाई त्यो रिग्रेट चाहिँ भएन क्या। एकदम राम्रो।
मन पऱ्यो पिसफुल,
हजुर
सोचेको भन्दा बढ्दैछ।
हजुर, हिजो आएको भए चाहिँ अलिकति असुविधा हुन्छ होला।
मैले गर्दा रिल्याक्स लागेको पनि।
हजुर, सो अहिलेको लागि चाहिँ हामीले फर the time being यहाँनिर
कुन चाहिँ हो अब चिया? जितेन, कुन चाहिँ हो तिम्रो चिया?
मेरो त्यही हो, मेरो पनि त्यही।
मेरो थियो
होइन, जितेन साथीको अलिक कम्ती थियो, तपाईँको त्यो होला हौ, तपाईँले खानुभएको थियो।
यहाँ चाहिँ जुत्ता त
खाएको नि।
यहाँ हेर्नुहोस् है, यो एक एकवटा खाएर चाहिँ कार्यक्रमलाई सुरु गर्ने। ओ दामी आएको यो त। जितेन साथी लिनुहोस् है दादा, जितेन दा लिनु न।
हामी जुन लोकेसनलाई हामी त्यागेर यहाँ आएका थियौँ, यहाँ स्पोटमा भर्खरै यहाँनिर आइपुग्यौँ र यसुसले हामी समयलाई अलिकति पनि खेर नफाल्दै
र सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय गुरुबा सुमन सरलाई यो सानो समय मलाई दिनुभएकोमा। र जतिजना पनि आज हामी यो पिकनिक खेल्नको निम्ति यहाँ आएका छौँ है, सबैजनाको योगदान, सबैजनाको विचार मिलेर नै आजको यो कार्यक्रम सफल भएको हो जस्तो मलाई लाग्छ। अनि बाटोमा आउने क्रममा हामीले लगभग 3.5 घन्टा या 4 घन्टाको यात्रा तय गऱ्यौँ। ठाउँ ठाउँमा हामी अलिकति अन्यलमा पनि पऱ्यौँ, कतिवटा ठाउँमा अलिकति बाटोघाटोको सोधपुछ नभएकोले हामीले अलिकति समय पनि लिनु पर्यो। तैपनि फाइनली जब हामी यो ठाउँमा जुन हाम्रो फाइनल डेस्टिनेसनमा आइपुगेपछि चाहिँ हामी सबै नै खुसी छौँ, किनभने यो ठाउँ चाहिँ एकदमै एउटा पिस डिस्टर्बेन्सहरूदेखि टाढा रहेको एउटा सुन्दर ठाउँ रहेछ। अनि यहाँनिर हरेक कुराको व्यवस्था मिलाएको रहेछ र यसको निम्ति यो लोकेसन चयन गर्नुभएकोमा, यो लोकेसनको छनौट गर्नुभएकोमा हृदय अन्तस्थबाट हामी सम्पूर्ण टोलीबाट फेरि पनि सुमन सरलाई धन्यवाद भन्न चाहन्छौँ। अनि बाहिर चाहिँ लगातार वर्षा भइरहेको छ, तैपनि हामीले हाम्रो यो पिकनिकको कार्यक्रमलाई अब सुचारू रूपमा अगाडि बढाउनको निम्ति हामी सानो एउटा साङ्गीतिक हाम्रो जुन एउटा प्रस्तुति छ त्यसलाई हामी सुरु गर्न गइरहेको छौँ। साथीभाइहरू सबैजना आफ्नो व्यस्ततामा छ, कसैले यहाँनिर सेकुवा तयार गर्दैछ भने कसैले अन्य खानाहरू आजको निम्ति तयार गरिरहेका छन् र तबसम्मको लागि हामी एउटा सानो साङ्गीतिक प्रस्तुति गर्न गइरहेका छौँ। र यो ग्रुपलाई सधैँ नै आफ्नो मिठो स्वरले, मिठो प्रस्तुतिले हामीलाई नचाउनु हुने, हामीलाई यहाँ आएको औचित्य बताउनु हुने आदरणीय गुरुबा सुमन सरकै मुखारबिन्दुबाट एउटा मिठो प्रस्तुतिको आशा राख्दै पहिलो प्रस्तुति उहाँबाट हामी अपेक्षा साट्दै यो माइक्रोफोन उहाँलाई हामी सुम्पिन गइरहेको छौँ। सबैजनाले एकपल्ट भ्याइ नभए पनि ताली बजाइदिनु होला र सुमन सरलाई म यहाँ अगाडि निम्ताउँदछु। धन्यवाद।
यहाँ रहेको यहाँको बासिन्दा हामीलाई सेवा प्रदान गर्नुहुने हाम्रा यहाँ भाइहरू, यहाँनिर रेस्टुरेन्टका भाइहरूलाई र हाम्रो अहिले यहाँनिर गोर्खे जातिको नयाँ सालको पर्व चलिरहेको छ र एक दिन ढिलो भए त के भयो र यो पर्व यो महिनाभरि नै चलि नै रहनेछ। र यसले गर्दाखेरि आजको यो साङ्गीतिक यो कार्यक्रमलाई मैले यहाँनिर मेरो तर्फबाट चाहिँ दुई भागमा बाँडिएको छु र सर्वप्रथम त म नेपाली गीतहरूबाट नै सुरु गर्नेछु, बादमा हिन्दी गानाहरूपट्टि म जानेछु। सायदै यहाँ भाइहरूको पनि होला आफ्नो आफ्नो तयारी। र सबैभन्दा पहिला म एउटा मिठो पुरानो नेपाली गीतबाट थालिरहेको छु। अनि भन्नुपर्दा यो भेटघाट भनेको सम्झना हो, सम्झना भनेको माया हो र मानव जीवनमा यो मायाको कति महत्त्व छ भन्ने यो कुरोलाई यहाँको समक्षमा यो गीतद्वारा म यहाँनिर प्रस्तुत गरिरहेको छु। अनि लौ त स्वीकार्नुहोस् आजको यो साङ्गीतिक यो कार्यक्रमको यो पहिलो प्रस्तुतिमा। खोलाको पानी जस्तो किनारालाई छोई भाग्ने लहरको बानी जस्तो मान्छेको माया यहाँ आँखाको नानी जस्तो त्यो रात भगै आउने सुन्दर बिहानी जस्तो।
तपाईँलाई हो नि त यो चाहिँ
Thank you.
छानिन्छ।
यो चाहिँ मनपर्छ नि त्यो।
नानी।
सबै कुराको व्यवस्था मिलाएको रहेछ यहाँनिर। हेर्नुहोस्, यहाँनिर फिस पोन्ड पनि रहेछ। अनि तपाईँलाई अर्ग्यानिक सागसब्जीहरू चाहियो भने यहाँनिर धनियाँ सिबीहरू यसरी रोपेर राखिएको रहेछ। अनि यहाँ गेस्टहरू पनि पुरा आउँदैछ अहिले चाहिँ। दामी पारिदेऊ, हृदयलाई छोडिदेऊ, हाँसी देऊ मलाई,
यो प्लान्टको नाम थाहा छ नि?
थाहा भएन।
कुन चाहिँको भन्नुभयो?
यो मैले लास्ट इयर किनेर ल्याएको पिकअप फन।
ए नाम चाहिँ थाहा भएन सर यो। हजुर, ए
यति दामी यसको फन हुन्छ कि मैले लास्ट इयर किनेर ल्याएको, पुरा फैलिँदो रहेछ।
हजुर हजुर हजुर,
यस्तो दामी त्यो नामै पिकअप फन,
ए हजुर हजुर। फङ भनेपछि त फन भनेपछि त उसको भेराइटिज रहेछ भनेपछि।
फन पिकअप फन।
त्यो हाम्रो जङ्गलतिर पाउँछ नि हौ, त्यो डेकोरेसनमा चलाउँछ नि सर।
यति दामी यसको ठाडो हुँदो रहेछ कि मैले एक झ्याङबाट 6-7वटा बनाएको छु।
हजुर हजुर हजुर, त्यसको भेराइटी।
र यसको खास हेर्नुपर्ने चाहिँ जुलाईमा हुन्छ, एकदमै ग्रिन, यो वाइट पनि आउँछ बिचमा।
लु खाउँ है।
हुन्छ हजुर, लिउँ।
मजाको आउँछ नि।
के के लिनुभयो तपाईँले?
म त भएन हौ कार्ले।
यो चाहिँ मलाई एकदम।